तपाईको फेसबुक अकाउन्टमा स्टोरी भिडियोहरु लगाउनुहुन्छ, जस्तै कि सर्ट भिडियोहरु लगाउनुहुन्छ। अब जब कति साथीहरूले चाहिँ टिकटकको भिडियो पनि लगाउनुहुन्छ, त्यस्तै भिडियो चाहिँ त्यो स्टोरीको भिडियोहरु चाहिँ कसरी भाइरल गराउने, जकी एडै नभएको साथीहरूलाई पब्लिकलाई कसरी तपाईले त्यो भिडियो देखाउने, आज हामी यस भिडियो मार्फत यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, रातो बटनमा सब्स्क्राइब लेखेको छ, सब्स्क्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईसम्म तुरन्त आइपुग्नेछ। जस्तै कि साथीहरू तपाईले आफ्नो फेसबुकमा स्टोरी भिडियोहरू लगाउनु भएको छ, अब त्यो स्टोरी भिडियोलाई चाहिँ तपाईले भाइरल गराउनु पर्यो र एडै नभएको साथीलाई त्यो तपाईले स्टोरीमा भिडियो जुन सेयर गर्नुभएको छ त्यो भाइरल गराउनु छ भने चाहिँ तपाईले फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरो फेसबुक खुलिसकेको छ। यो मेरो फेसबुकमा मैले यहाँनिर स्टोरीहरू पनि लगाइसकेको छु। यो स्टोरी चाहिँ एडै नभएको साथीहरूलाई पनि मैले देखाएर भाइरल गराउने छु। कसरी, तपाईले पनि यसरी नै गर्नुहोला। तपाईको फेसबुक स्टोरी भिडियोलाई भाइरल गराउनका लागि चाहिँ साथीहरू तपाईले यो थ्री लाइनमा तपाईले टच गर्नुहोला। मैले थ्री लाइनलाई टच गरेँ। थ्री लाइनलाई टच गरिसकेपछि साथीहरू यो सेटिङको आइकन छ, तपाईले यो सेटिङको आइकनलाई टच गर्नुहोला। मैले सेटिङको आइकनलाई टच गरेँ। सेटिङको आइकनलाई टच गरिसकेपछि साथीहरू तपाईको मोबाइलमा फेरि यस्तो खालको इन्टरफेस आउँछ। यो प्राइभेसी ब्याकअपलाई तपाईले टच गर्नुपर्ने हुन्छ। मैले प्राइभेसी ब्याकअपलाई टच गरेँ। प्राइभेसी ब्याकअपलाई टच गरिसकेपछि हाम्रो मोबाइलमा फेरि यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईलाई यहाँ भनेको छ कि who can see that you share भनेको छ, तपाईले यसमा टच गर्नुहोला। मैले यसैमा टच गरेँ। यसमा टच गरिसकेपछि तपाईको मोबाइलमा फेरि यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईले कन्टिन्यूमा टच गरिदिनु होला। कन्टिन्यूमा टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाई यहाँनिर नेक्स्टमा तपाईले टच गर्नुपर्ने हुन्छ। यो नेक्स्टमा त मैले टच गरेँ। नेक्स्टमा टच गरिसकेपछि हाम्रो मोबाइलमा फेरि यस्तो खालको इन्टरफेस आउँछ। तपाईँले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ, स्टोरी भनेको छ, यहाँनिर हाम्रो फ्रेन्डले मात्रै देख्नेछ, यहाँ फ्रेन्ड भनेको छ। अब यो फ्रेन्डको ठाउँमा तपाईँले क्लिक गर्नुहोला। मैले फ्रेन्डको ठाउँमा क्लिक गरेँ। फ्रेन्डको ठाउँमा क्लिक गरिसकेपछि हामीले पब्लिस गर्नुपर्ने हुन्छ। साथीहरू ध्यान दिनुहोला, यहाँनिर तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब यहाँनिर पब्लिस भनेको छ, यो पब्लिसलाई तपाईँले यो टिक मार्क लगाइदिनु होला। जस्तै कि मैले यसरी टिक मार्क लगाइदिनेछु, यसरी टिक मार्क लगाइदिनु होला, सेभ गरिदिनु होला। सेभ गरिसकेपछि तपाईँ सिधै ब्याक जानु होला। यति गरिसकेपछि तपाईँ ब्याक आउनुहुन्छ। ब्याक आइसकेपछि तपाईँले यो स्टोरिजमा तपाईँले पब्लिक देख्नुहुन्छ। पब्लिक गरिसकेपछि तपाईँ सिधै ब्याक जानु होला। अब तपाईँको फेसबुकको स्टोरी भिडियो भाइरल हुनेछ।